मलाई पनि रिस उठ्छ, तर आम व्यक्तिभन्दा कमै रिसाउँछु म। यो पनि हामीले व्यक्त गर्नै पर्ने नै क्वेसनमा पर्छ। रिस एउटा कस्तो चिज हो भने जब तपाईँको खोज आफूभित्र भइसकेपछि नि रिस तपाईँको ध्यानमा परिणत हुन्छ। यो मैले सबैलाई भन्नुपर्दा हाम्रो यो च्यानल सबैले हेरिराख्नु भएकोलाई पनि म यो भन्छु, आफूमा घटेको हर घटनालाई किन नहेर्ने? तपाईँले मलाई केही चिज भन्नुभयो, मलाई झट्ट रिस उठ्यो, म त त्यो अपर्च्युनिटी खोजेर हिँड्छु। जब तपाईँ रिसाउने अपर्च्युनिटी खोजेर हिँड्नुहुन्छ नि, तपाईँलाई रिस उठ्दै उठ्दैन। खोज्या चिज त्यति सजिलो पाइँदैन नि, प्रकृति बहुत स्मार्ट छ। किनभने के शब्द तपाईँले भन्नुभएको थियो त्यसको के रियाक्ट भयो, मेरो त प्रेसर हाई भयो, म रातो भएँ, मलाई रिस उठ्यो। यो गजबको घटना हो नि होइन? टक्क रिस उठ्ने साथै यो परिभाषाको लागि होइन, खोजीको लागि है। त्यो रिसाएको अवस्थामा त्यति शब्दले मेरो प्रेसर हाई गरिदियो। यहाँ फिजिक्स।